नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न र बेपत्ता पारिएकाहरूको समेत सत्य तथ्य पत्ता लगाउन गठन गरिएका दुवै आयोग नेतृत्वविहीन भएको 6 महिना पुगिसकेको छ। 2063 सालमा तत्कालीन विद्रोही माओवादी र सत्ता पक्षका बीचमा 12 वर्षसम्म चलेको युद्धको व्यवस्थापन गर्न 12 बुँदे समझदारी भएको एक दशकभन्दा बढी भइसकेको छ। शान्ति सम्झौताको एक दशकभन्दा बढी भइसकेको समयमा मुलुकले नयाँ संविधान मात्रै पाएको छैन, सङ्घीय संरचनामा समेत गइसकेको छ। संविधान जारी भएपछि 3 तहका सरकार समेत गठन भइसकेका छन्। मुलुक सङ्घीय संरचनामा गएर सरकार बनेपछिको समय समेत 2 वर्ष पुग्नै थालेको छ। तर विस्तृत शान्ति सम्झौताको 12 वर्षपछि पनि द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न भन्दै गठन भएका दुईवटा आयोग, सत्यनिरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग भने अहिले नेतृत्वविहीन अवस्थामा पुगेका छन्। शान्ति प्रक्रिया सुरु भएको 6 महिनामै गठन गर्ने भनिएका आयोगहरू 2071 सालमा मात्रै गठन भएका थिए। तर ती दुवै आयोग अहिले नेतृत्वविहीन अवस्थामा पुगेका छन्। पदाधिकारीको कार्यकाल पूरा भएपछि उनीहरूले राजीनामा दिए पनि अहिलेसम्म दुवै आयोगले नेतृत्व पाउन सकेका छैनन्। नेतृत्वमा कसलाई ल्याउने भन्ने विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका बीचमा बहस भने सुरु भएको छ। द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन गर्न भन्दै शान्ति प्रक्रियाको सुरुमै आयोगको परिकल्पना गरिएको थियो। शान्ति प्रक्रिया सुरु भएको एक दशक बितिसक्दा समेत दुवै आयोगले उजुरी लिने बाहेक अरू काम गर्न सकेनन्। तर गत वर्षको चैतमा कार्यकाल पूरा भएपछि आयोगका पदाधिकारीले राजीनामा दिएका थिए। उनीहरूको राजीनामापछि सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा आयोगका पदाधिकारी सिफारिस गर्न समिति समेत गठन गरेको थियो। तर समिति गठन भएको 8 महिना बित्न लाग्दा समेत उक्त समितिले कसैको नाम सिफारिस गर्न नसकिरहेको बेलामा प्रमुख दलहरूको बैठकले पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई सत्यनिरूपण आयोगको अध्यक्ष बनाउने अनौपचारिक सहमति समेत गरेका थिए। तर राष्ट्रिय मानवाधिकार आयोगले पदाधिकारी राजनीतिक भागबण्डामा गर्न नहुने भन्दै विज्ञप्ति निकालेर विरोध गरेपछि अहिले फेरि सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका बीचमा कसलाई नेतृत्वमा लैजाने भन्ने विषयमा बहस सुरु भएको छ। तर पनि सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ऐन संशोधन गरेर द्वन्द्वकालीन मुद्दाको छिनोफानो गर्ने बताएका छन्।
नेपालको राजनैतिक इतिहासको असाध्यै महत्त्वपूर्ण क्षणबाट अगाडि बढिरहेका छौँ। शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, तीन तहको सफलतापूर्वक र शान्तिपूर्वक निर्वाचन सम्पन्न हुनु र एउटा राजनीतिक स्थायित्व सहित बलियो सरकार सहित समृद्धितिर अगाडि बढ्ने जो सङ्कल्पमा हामी छौँ, यो आफैमा एउटा ऐतिहासिक प्रक्रिया हो।
नेतृत्वमा कसलाई लैजाने भन्ने विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका बीचमा छलफल चलिरहेका बेला संवैधानिक परिषदको बैठक बसेर पदाधिकारी चयन गर्ने तयारी समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसकेका छन्। मंगलबारका लागि बोलाइएको परिषदको बैठक स्थगित भएको थियो भने अब प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणपछि मात्रै पदाधिकारी सिफारिस हुने सम्भावना छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने द्वन्द्वकालीन मुद्दाको निरूपण राष्ट्रिय एजेन्डा भएकाले सहमतिमै पदाधिकारी चयन गर्नुपर्ने बताएको छ।
नेपाली काङ्ग्रेस पार्टीको धारणा चाहिँ के हो भने एउटा निश्चित पोजिसन मात्रै लिइराखेर भन्दा पनि यस्तो विषयमा साझा धारणा बन्नुपर्छ भन्ने हो। साझा धारणा बन्नको लागि हामीले एक ढङ्गको समन्वयमा आउनुपर्छ। साझा धारणा बन्दै गर्दाखेरि द्वन्द्वको सन्दर्भको विषयलाई छिटो निरूपण हुन सक्ने गरी सहज अवस्था बनाउनुपर्छ। मुख्य रूपमा हाम्रो सिद्धान्त त्यो हो। र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट रह्यो नेतृत्वको सवालमा सहमतिपूर्वक हुनुपर्छ भन्दै गर्दाखेरि हामीले नेतृत्व लिने अवस्था भयो भने पनि उहाँहरूलाई विश्वासमा लिने कुरो हो, अथवा उहाँहरूले भने बमोजिमको प्रस्ताव बमोजिमको नेतृत्व आयो भने पनि हामी पनि त्यसमा विश्वासमा जाने भन्ने कुरा हो। झन् यसमा के छ भने रिजिड भएर यो नै हुनुपर्छ, नेतृत्वमा फलानु नै हुनुपर्छ भन्ने कुरो होइन, तर सत्ताले प्रस्तावित गरेको होस् या प्रतिपक्षले चाहिँ विश्वास गरेको होस्, एउटा धारणामा पुग्दै गर्दा हामी साझा रूपमा पुग्यौँ भने यो प्रश्नलाई चाहिँ लामो समयदेखिको 10-12 वर्षदेखि निरन्तर रूपमा छलफलमा बहसमा रहेको विषयलाई टुङ्ग्याउनलाई सजिलो हुन्छ भन्ने हाम्रो धारणा हो।
शान्ति प्रक्रिया सुरु भएको 6 महिनामै आयोगहरू गठन गर्ने भनिए पनि 2071 सालमा मात्रै आयोगहरू गठन भएका थिए। आयोगहरूले 2 वर्ष अघि उजुरीको आह्वान गरेपछि 53,000 बढी उजुरी परेको भए पनि उजुरीका विषयमा सत्यनिरूपण आयोगले उल्लेख्य प्रगति गर्न सकेको छैन। अन्तर्राष्ट्रिय चासो समेत रहेको द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउने विषय भने आयोग नेतृत्वविहीन भएका कारण सम्भव हुन सकेको छैन।
खास गरी यो सरकार, नयाँ सरकार गठन भइसकेपछि, दुई तिहाई बहुमतको सरकार गठन भइसकेपछि द्वन्द्व पीडित आम नेपाली जनताको जस्तै द्वन्द्व पीडितहरूले पनि, हामीहरूले पनि न्यायको अपेक्षा गरेका छौँ। छिटोभन्दा छिटो हामीलाई पीडितहरूलाई न्याय र पीडकहरूलाई कारवाहीको दायरामा, दोषीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरा छिटोभन्दा छिटो यो प्रक्रिया पुरा होस् र शान्ति प्रक्रिया पुरा भएर समाज मेलमिलाप, शान्ति, समृद्धिको दिशामा अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना छ। यो प्रक्रियाका लागि सरकारले र सम्बन्धित निकायहरू, सङ्क्रमणकालसँग जोडिएका निकायहरू र त्योसँग गठन भएका अङ्गहरू, यिनीहरूले भूमिका खेल्नुपर्ने हो। जुन निकायले गर्नु पर्यो ती निकायहरूले पनि निष्क्रियता, उदासीनता देखाएको हिसाबले हेर्दा पीडितलाई न्यायमा ढिलासुस्ती अथवा यस्तो भइरहेको महसुस भइरहेको छ हामीलाई। तसर्थ हामी छिटोभन्दा छिटो आयोगहरूले गतिविधि गरून्, आफ्ना गतिविधिहरू, पीडितका उजुरीहरूमाथि छानबिन हुन्। जुन अहिले कानुनहरू जुन संशोधनका लागि भनेर चाहिँ छलफलका लागि ड्राफ्टहरू ल्याइएका छन्, ती कुराहरू थोरै कानुनमा संशोधन गर्नुपर्ने र पुरा गर्नुपर्ने प्रक्रियाहरू छिटो पुरा हुन् र पीडितहरूलाई छिटोभन्दा छिटो न्यायको प्रक्रियामा लानका लागि प्रक्रियाहरू सुरु हुन् भन्ने हिजो पनि हाम्रो कुरा थियो र आज पनि छ। र मुख्य कुरा के हो भने यो जुन प्रक्रिया ढिलाइ गरिराखिएको छ, यो ढिलाइ गरिएको प्रक्रियाले कतै पीडितहरूलाई न्याय दिइँदैन कि, अथवा यो भोलि चाहिँ न्याय पाउने हाम्रो जुन राइट हो, भिक्टिम राइट हो, त्यो राइट चाहिँ कतै अपहरण पर्छ कि भन्ने हामीलाई चिन्ता छ। त्यस कारणले यो अहिलेको सरकारले, दुई तिहाईको सरकारले छिटोभन्दा छिटो कानुनी रूपमा आयोगलाई सशक्त बनाएर छानबिन प्रक्रिया प्रभावकारी बनाएर दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनका लागि पहल गरोस् भन्ने हाम्रो चाहना छ।
दर्शकबिन, यसबीचमा आयोगको नेतृत्व चयनका विषयमा प्रमुख दलहरूका बीचमा छलफल भएर सिफारिस समिति समेत गठन भए पनि नेतृत्वमा कसलाई ल्याउने भन्ने कुरा दलहरूका बीचमा नमिल्दा अहिलेसम्म टुङ्गिन सकेको छैन। द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन गर्न भन्दै शान्ति प्रक्रियाको सुरुमै आयोगको परिकल्पना गरिएको थियो। शान्ति प्रक्रिया सुरु भएको एक दशक बितिसक्दा समेत दुवै आयोगले उजुरी लिने बाहेक अरू काम गर्नै सकेनन्। तर गत वर्षको चैतमा कार्यकाल पूरा भएपछि आयोगका पदाधिकारीले राजीनामा दिइसकेका छन्। उनीहरूको राजीनामापछि सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा आयोगका पदाधिकारी सिफारिस गर्न समिति समेत गठन गरेको थियो। तर उक्त समितिले कसैको नाम सिफारिस गर्न नसकेका बेला प्रमुख राजनीतिक दलहरूको बैठकले वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई सत्यनिरूपण आयोगको अध्यक्ष बनाउने अनौपचारिक सहमति समेत गरेको थियो। तर राष्ट्रिय मानवाधिकार आयोगले पदाधिकारी राजनैतिक भागबण्डामा नियुक्त गर्न नहुने भन्दै विज्ञप्ति निकालेर विरोध गरेपछि अहिले फेरि सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका बीचमा कसलाई नेतृत्वमा लैजाने भन्ने विषयमा बहस सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको विषयमा देखिएको मतभेद र तत्कालीन माओवादीका नेताहरूमा पलाएको आशंकाको विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। द्वन्द्वकालीन मुद्दाको छानबिन गरेर टुङ्गो लगाउने जिम्मा पाएका दुवै आयोगको नेतृत्व गत चैतदेखि रिक्त छ। दुवै आयोगमा रहेका पदाधिकारीको कार्यकाल सकिएपछि नयाँ नेतृत्वका बारेमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका बीचमा छलफल चलिरहेका बेला संवैधानिक परिषदको बैठक बसेर पदाधिकारी चयन गर्ने तयारी समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए।
मंगलबारका लागि बोलाइएको परिषदको बैठक स्थगित भएको थियो भने अब प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणपछि मात्रै पदाधिकारी सिफारिस हुने सम्भावना छ। प्रधानमन्त्री ओली बिहिबार विदेश भ्रमणतिर लागिसकेका छन्। उनी फर्किएपछि नेतृत्व चयनका विषयमा छलफल गर्ने तयारी समेत छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने द्वन्द्वकालीन मुद्दाको निरूपण राष्ट्रिय एजेन्डा भएकाले सहमतिमै पदाधिकारी चयन गर्नुपर्ने बताएको छ। त्यसबाहेक तोकिएको समयमै काम नटुङ्ग्याउँदा त्यसबेलाका घटना अन्तर्राष्ट्रियकरण हुने खतरा समेत उत्पन्न भएको छ।
अब एउटा कुरा के देखियो भने हाम्रा राजनीतिक दलहरूसँग यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई विश्वसनीयता ल्याउने र यसलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि जुन एउटा गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्थ्यो, त्यो राजनीतिक इच्छा शक्ति नै उहाँहरूमा देखिएन। र उहाँहरू एक अब के हो भने ती राजनीतिक दलहरू एक थरी त अब सत्तामा पुगिसके, पार्टी नै मर्ज भइसक्यो। अब यसले गर्दाखेरि के हो भने स्वार्थ नै अब बदलिसक्यो, स्वार्थ नै अब बाँचिने एउटा अवस्था छ। र कुनै पनि अब अहिले पीडकहरू जो अब सत्ता कब्जा गरेर बसेका छन्, कसैले पनि आफूलाई कारवाहीको दायरामा ल्याउन चाहँदैन, कसैले पनि आफूलाई न्यायको दायरामा प्रस्तुत गर्न चाहँदैन। र कोसिस के छ भने कसरी आफूलाई उन्मुक्ति प्रदान गर्ने, कसरी आफूलाई कारवाहीको प्रक्रियाबाट बच्ने। त्यस निम्ति के छ भने यो सम्पूर्ण सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई अत्यधिक विलम्बित बनाइयो, त्यसलाई डिले गर्ने कोसिस भयो, त्यसलाई डाइल्युट गर्ने कोसिस भयो, त्यसलाई चाहिँ इन्कार गर्ने कोसिस भयो। र उहाँहरूमा त्यो राजनीतिक इच्छा शक्ति नै छैन। र यो प्रक्रियालाई कतिसम्म हास्यास्पद बनाइयो भने जस्तो अहिले ऐनले एउटा चाहिँ के छ भने सिफारिस समितिको व्यवस्था गरेको छ। त्यो सिफारिस समिति बमोजिम चाहिँ त्यो सिफारिस समिति गठन भएको छ ऐन बमोजिमको। अब र त्यो सिफारिस समितिले आफ्नो केही काम गर्न सकेको छैन र राजनीतिक दलहरूको त्यो भूमिका नै होइन, त्यो नाम प्रस्तावित गर्ने, नाम सुझाउने त्यो भूमिका उहाँहरूको होइन। उहाँहरू त के छ भने युद्धको पार्टी हो र उहाँ त्यो एउटा राजनीतिक एउटा शक्ति हो। र तर के छ भने छलफल त्यो सिफारिस समितिमा नामको बारेमा भइरहेको छैन, राजनीतिक दलहरूको बारेमा भइरहेको, बिचमा भइरहेको छ। उहाँहरूलाई त्यो कुनै कुनै कानुनले चिन्दैन। सङ्क्रमणकालीन न्यायको संयन्त्र बनाउनका लागि जुन कानुन बनाइएको छ त्यो कानुनले उहाँहरूलाई चिन्दै चिन्दैन। त्यसले त खालि सिफारिस समितिलाई चिन्दछ, जो चाहिँ के छ भने पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा त्यो सिफारिस समिति बनाइएको छ। यद्यपि त्यो सिफारिस समितिमा पनि अधिकांश उहाँले आफ्ना कार्यकर्ताहरूलाई नै भर्ती गर्नुभएको छ, तर त्यसमाथि पनि उहाँलाई विश्वास छैन। उहाँहरू आफै नाम टुङ्गोमा लगाउन चाहनुहुन्छ र त्यसका लागि चाहिँ के छ भने उहाँहरूको बिचमा सहमति जुट्न सकेको छैन। भन्दाखेरि यो जुन प्रक्रिया हो, यो प्रक्रियाको विश्वसनीयता चाहिँ अब समाप्त भइसकेको छ। किनभने युद्धका जुन पक्षकारहरू छन् त्यसलाई आफूलाई उन्मुक्ति दिने खालको उहाँलाई आयोग चाहिएको छ। एउटा चाहिँ देखाउनको लागि, कस्मेटिक पर्पजको लागि कि हामीले आयोग बनायौँ भनेर एउटा देखाउनको लागि मात्रै हो। जस्तो योभन्दा अगाडि पनि जुन आयोग बन्यो त्यो आयोग पनि कुनै विश्वसनीय थिएन, त्यसमा कुनै विश्वसनीय मान्छे ल्याइएको थिएन। त्यो मान्छेहरू जुन ल्याइएको थियो ती सबै चाहिँ एउटा यो प्रक्रियालाई कसरी एउटा होल्ड गर्न सकिन्छ, कसरी यो चाहिँ पीडकहरूलाई न्यायको दायराबाट ल्याउनको लागि कसरी एउटा ब्लक गर्न सकिन्छ र एउटा टाइम बाई फर्मुलाको अन्तर्गत त्यो आयोगहरू बनेको थियो। र वास्तवमा त्यो आयोगले केही पनि काम गरेन। मैले त डे वानदेखि नै भनेको थिएँ यस किसिमको आयोगले यो टुङ्गोमा लगाउँदैन, किनभने आयोग चाहिँ के छ भने विश्वसनीय हुनु पर्यो, त्यसमा चाहिँ विश्वसनीय मान्छेहरू हुनु पर्यो, राष्ट्रले पत्याएको मान्छेहरू हुनु पर्यो। र यस्ता किसिमको आयोगहरूको सफलताको लागि सबैभन्दा आवश्यक शर्त के हो भने त्यो आयोगले पीडितहरूको, नागरिक समाजको, अन्तर्राष्ट्रिय समुदायको र सबै सरोकारवालाको, नेसन एट लार्जको चाहिँ के छ भने ट्रस्ट इन्जोय गर्न सक्नुपर्छ, सबैको विश्वास जितेको हुनुपर्छ। अनि मात्रै यो त्यो आयोगले एउटा यो कुरालाई एउटा तर्कसङ्गत एउटा निष्कर्षमा पुर्याउन सक्छ। जब तपाईँले मुलुकभित्र न्यायको ढोका थुन्नुभयो भने न्यायको ढोका मुलुकभन्दा बाहिर खुल्छ। अहिले हामी एउटा ग्लोबलाइज वर्ल्डमा छौँ। अहिले एउटा आर्थिक ग्लोबलाइजेसन मात्रै भएको छैन, अहिले वास्तवमा न्यायको प्रश्न, मानवाधिकारको प्रश्न पनि एउटा चाहिँ के छ भने विश्व समुदायको एउटा साझा सरोकारको र वैध सरोकारको विषय भइसकेको छ। आज कुनै एउटा देशमा भएको गम्भीर मानव अधिकारको उल्लङ्घन, गम्भीर न्यायको जुन गरिएको हत्याहरू त्यो देशको अब घरेलु मामिला मात्रै मानिँदैन। यो चाहिँ के भनिन्छ भने serious crime should not go unpunished. यदि गम्भीरतम अपराधहरू भएको छ भने त्यो अदण्डित रहनु हुँदैन र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको त्यो एउटा कर्तव्य हो कि त्यस्ता अपराधहरूमा संलग्न भएकाहरूलाई दण्डित गर्नु। अब नेपालमा त उहाँहरूले किनभने हेर्नुहोस्, न्याय दिने कुनै उहाँहरूको चाहना छैन। आज विस्तृत शान्ति सम्झौता भएको झन्डै झन्डै 13 वर्ष पुरा भइसक्यो। 13 वर्षसम्म चाहिँ के छ भने उहाँहरूले यो प्रक्रिया चाहिँ के छ भने एक इन्च पनि अगाडि बढाउनु भएको छैन र यसलाई चाहिँ के छ भने त्यो प्रमाणहरू मेटाउने मात्रै काम गर्नुभएको छ, त्यसलाई दबाउने काम मात्रै गर्नुभएको छ र त्यसमा चाहिँ कुनै पनि उहाँहरूले चाहिँ के छ भने त्यो अलिकति पनि सकारात्मक चाहिँ सङ्केत दिनुभएको छैन कि उहाँहरूले त्यो प्रक्रियालाई टुङ्गोमा पुर्याउनुहुन्छ। त्यस निम्ति के छ भने अब हामीले संसारका धेरै देशहरूमा देखिरहेको छौँ। अहिले कम्बोडियामा चाहिँ के छ भने ट्रायल हुँदैछ, किनभने त्यहाँ घरेलु रूपमा न्यायको प्रश्नलाई तिलाञ्जली दियो र त्यो बेला चाहिँ के छ भने यत्रो गम्भीर अपराधमा संलग्नहरूलाई सबैलाई एउटा एमनेस्टी दिएको थियो। सेरालोनको घटना हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ हाइब्रिड कोर्ट गठन गरियो। आज कम्बोडियामै एक्स्ट्राअर्डिनरी च्याम्बर भनेर गठन गरिएको छ, जसमा बाहिरको न्यायाधीशहरू पनि छन्, त्यहाँ केही कम्बोडियन न्यायाधीशहरू पनि छन्। भन्दाखेरि के हो र विश्वव्यापी क्षेत्राधिकारको कुरा छ। अहिले चाहिँ के हो भने मुलुकभित्र यदि कारवाही भएन भने अहिले हामी एउटा अन्तर्राष्ट्रिय क्षेत्राधिकारको युगमा पनि छौँ। जस्तो हामीले हेऱ्यौँ कर्ण लामालाई बेलायतमा मुद्दा चल्यो नि, अपराध यहाँ भएको थियो, पीडित नेपाली थियो र त्यो घटना भएको ठाउँ पनि नेपाल थियो, किन बेलायतमा मुद्दा चल्यो? किनभने यो न्यायको प्रश्न चाहिँ के हो भने त्यो घरेलु क्षेत्राधिकारको मात्र विषय होइन। अब अहिले चाहिँ के छ भने कुनै पनि देशमा, संसारको कुनै पनि कुनामा यदि गम्भीर अपराध घटित भएको छ भने अन्तर्राष्ट्रिय समुदायको पनि त्यो कर्तव्य हो कि त्यस्तो अपराधमा संलग्न भएकाहरूलाई दण्डित गर्नु। त्यस कारण उहाँहरूले मुलुकभित्र चाहिँ न्यायलाई इन्कार गर्दै हुनुहुन्छ, निरन्तर चाहिँ न्यायको ढोका बन्द गर्नुभएको छ, पीडितको आवाजले दबाउने काम गर्नुभएको छ र न्यायको नाममा धोखाधडी गरिरहनु भएको छ। र वास्तवमा उहाँले 13-13 वर्षमा यो प्रक्रियालाई अवरुद्ध पार्नु भनेको यो न्याय विरुद्धको अपराध हो।
शान्ति प्रक्रिया सुरु भएको 6 महिनामै आयोगहरू गठन गर्ने भनिए पनि 2071 सालमा मात्रै आयोगहरू गठन भएका थिए। आयोगले 2 वर्षअघि उजुरीको आह्वान गरेपछि 53,000 बढी उजुरी परेको भए पनि उजुरीका विषयमा सत्यनिरुपण आयोगले उल्लेख्य प्रगति गर्न सकेन। अन्तर्राष्ट्रिय चासो रहेको द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउने विषय भने आयोग नेतृत्वविहीन भएका कारण पीडित समेत निराश भएका छन्। कैयौं पटक मुद्दाको छिनोफानो गर्न अन्तर्राष्ट्रिय समुदायले समेत नेपालका राजनीतिक दल र सरकारलाई भनिसकेका छन्। नेपालकै मानवाधिकार आयोगले समेत द्वन्द्वकालीन मुद्दाको निरूपणका नाममा गम्भीर मानवाधिकार हननका दोषीलाई छुट दिन नहुने भन्दै सबै मुद्दालाई एकै ठाउँ राखेर हेर्न नहुने भनिसकेको छ। त्यसबाहेक अन्तर्राष्ट्रिय समुदायले समेत द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने बहानामा गम्भीर अपराधका घटनालाई युद्धकालीन घटना भनेर पन्छिन नमिल्ने बताउँदै आएका छन्। सर्वोच्च अदालतले समेत त्यस्तै व्याख्या गरेको छ। त्यसबाहेक पार्टी एकीकरण गरेपछि पूर्व माओवादी नेताहरूलाई तर्साउने अस्त्रका रूपमा द्वन्द्वकालीन मुद्दाको प्रयोग हुन सक्ने आशंका समेत चलिरहेको छ। हवस् त आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।